आजको दसैँ र 40 वर्ष अगाडिको दसैँ हामी चाहिँ कम्पेयर गर्दाखेरि के के चिज हट्यो त भन्दाखेरि त्यो नयाँ चिज थप्दै जान्छ, पुरानो अलिअलि गरेर विस्थापित हुँदै जान्छ। त्यो नै संस्कृतिको चाहिँ नि आफ्नो प्रकृति स्वरूप हो। र दसैँमा चाहिँ तपाईँको के के चिज हट्यो त अनि स्पेसली यो नेवार समुदायमा भनौँ अथवा नेपालीहरूमा पनि तपाईँको मासु खाने प्रवृत्ति चाहिँ बढ्यो, बलि चाहिँ निकै कम भयो। तपाईँको मूल मन्दिरको मूल पूजा सरकारले आउने बलि समेत धेरै कमी आएको देखिन्छ। जस्तै कि हाम्रो यो नेवारहरू त गणेशलाई पनि बलि चढाउँछ, यो दक्षिणामुख दक्षिणतिर फर्केको स्वरूप भएको गणेशहरूलाई नै बलि चढाइन्छ। तर पहिला 500-600वटा भाले चढाउने ठाउँमा एकजना दुईजना मात्र भाले हुन्थ्यो भन्दाखेरि एकदमै 99.9% कमी आएको छ त्यो दसैँको संस्कृतिमा। दसैँको मात्रै कुरा गर्दाखेरि तर मासु खाने चाहिँ त्योभन्दा फेरि 500 गुणा बढेको छ, बलि पो कम भयो। जुन मासु पसलको चाहिँ एकदमै ठुलो आम्दानी भएको छ, त्यो कुरा भयो। र अर्को चाहिँ तपाईँको दसैँमा जुन चाहिँ पहिला प्रत्येक परिवारमा परिवारबाट छुट्टै परिवार भनेपछि यो नेवारहरूको चाहिँ मौनी सिन्ह गाजल बनाउने माखा डल्लो भन्ने एउटा माटोको भाँडो हुन्छ, त्यसमा बाँदरको इमेज हुन्छ र त्यो हरेक परिवारमा जब जमरा हालिन्छ तबदेखि अटुट रूपमा त्यो दशमीसम्म बालेको हुनुपर्छ र 10 दिन बाल्दाखेरि धेरै ठुल्ठुलो त्यसमा चाहिँ गाजलको डल्लोहरू हुन्थ्यो। त्यो गाजल हेरेर मेरो भविष्य कति राम्रो हुन्छ अब एक वर्षको त्यो चलन थियो। त्यो एकदम बादल जस्तो राम्रो भयो भने चाहिँ एकदम राम्रो। अनि कसै कसैको के कारणले हो थाहा हुँदैन, अब अशुद्ध तेलले होला कि त्यो राम्रो हुँदैन थियो, फुसफुस आउने यस्तो यस्तो गर्दाखेरि झर्ने खालको। अनि ला अब मेरो समस्या धेरै आउनुभयो भन्ने आफ्नो एक वर्षको भविष्य आफैले हेर्ने त्यो चलन थियो, त्यो पनि बिर्सियो। अनि जमरा रोप्दाखेरि बागमतीबाट नबोलिकन बिहान सबैले बालुवा लिएर आउँथ्यो र मैले थाहा भएअनुसार 45 सालदेखि नै ढल मिसिन थाल्यो। अब बागमतीमा सिधै सम्पूर्ण उपत्यकाको ढल मिसेपछि विष्णुमती बागमतीमा बालुवा लिने चलनै भएन। अनि अर्काको घरमा घर बनाउनको लागि राखेको बालुवा त्यतिकै लिएर जाने चलन भयो। अनि बालुवा पनि अहिले बेच्ने भयो, पहिला बेच्नै हुँदैन थियो। गाईको दुध, तपाईँको गोबर अनि यिनीहरू बेच्ने चिजहरू बेच्यो भने पाप लाग्छ भन्ने हुन्थ्यो कि त्यो कुरा पनि बिर्सियो। यो संस्कृति परिवर्तन भएको हुने क्रममा र हुँदा हुँदा दुबो पनि बेच्ने भयो अहिले त, गणेशलाई चढाउन भनौँ न। अनि त्यसपछि यो कामको पहिला चाहिँ त्यस्तो सरकारी जागिर खाने चलन हुँदैन थियो। अनि दसैँमा फुर्सद हुन्थ्यो मान्छेलाई, सबैजना किसानै हुन्थ्यो। अनि घरको राम्रो सरसफाइ गर्ने, रङ रङ्गाउनु गराउने त्यो चलन थियो। अहिले त अब खेती किसानी छैन, अनि परिवारहरू छुटेर जनसङ्ख्या बढेर सानो सानो घर भयो र पूजा गर्ने चलन पनि आफू खुसी, नियम पनि छैनन् र नुहाइ धुवाइ गर्नलाई पानीको कमी छ। यावत कुराहरूले गरेर धेरै कुराहरू यो नयाँ पुस्ताले चाहिँ बिर्सिँदै गयो र बलि प्रथा कम भएको एक हिसाबले राम्रो हो। तर त्यो बलि मलाई चाहिँ म पशुवादी हुन्छु, मलाई पशु प्रिय छ भनेर भएको होइन कि आम्दानीको स्रोत कम भएर त्यो बलि प्रथा कम भएको, त्यही भएर त्यसमा खुसी हुने कुनै जरुरी छैन। र अर्को कुरा चाहिँ तपाईँको जुन चोखो नीति गर्दाखेरि हाम्रो नापित समुदायको भनौँ न, पहिला नेल कल्चर थिएन र आफै नङ काट्दाखेरि चाहिँ नङ काट्ने त्यो छलचा भन्छ नेवारीमा, त्यो फलामको बनेको त्यो धारिलो हुन औँला काट्ने डर हुन्छ। अनि त्यो घर घरमा आएर नापित समुदायको महिला पुरुषहरूले चाहिँ त्यो काटिदिन्थ्यो, एकदमै प्रोफेसनल हुन्थ्यो र त्यो गरे बापत चाहिँ उहाँहरूलाई दक्षिणा दिने, अन्न दिने हुन्थ्यो र अरू काम गर्नु पर्दैन थियो। त्यो चलन पनि कोलास भइसकेछ, एक दुईजना बाँकी छन् र उनीहरूको छोराछोरीले त्यो गरेको छैन। अब यो निकट भविष्यमा त्यो 100% नै कोलास हुनेछ। र अहिले मान्छे मर्दाखेरि पनि इन्डियन ठाकुरहरूको पसलमा गएर केस काटेर आउने अहिले गरिसकेको छ। अनि त्यो कल्चर पनि हटेर गयो यो 40 वर्षको अन्तरालमा। अनि त्यसपछि यो श्राद्ध पनि तपाईँको पहिला हरेक घरमा चाहिँ 16 श्राद्धमा 16 दिनमा चाहिँ एक दिन श्राद्ध गर्थ्यो नि दसैँको लागि भनेर।
त्यो पनि हट्यो। 99%ले त्यो श्राद्ध गरिँदैन। अब दसैँ भनेको चाहिँ सिर्फ रमाइलो गर्ने, नयाँ लुगा लगाउने, मिठो खाने र चाहिँ नि बच्चाहरूलाई दान दिने मात्र रह्यो, के अरे सरी पैसा दिने दक्षिणा। र जुन शक्ति आराधना गर्ने यावत कुराहरू चाहिँ नचाहिने कुरा भनेर चाहिँ लिएको छ आजकलको जेनेरेसनले, र त्यो धेरै दुःखको कुरा हो। र अर्को कुरा चाहिँ यो नेवारहरूले चाहिँ पहिला पाहुनाहरू बोलाएपछि मात्रै आउँथ्यो र चाहिँ बाहिर जिल्लाबाट आएको चाहिँ टिका थाप्न भनेर जतासुकै गइन्थ्यो, बोलाउनु पर्दैन थियो। र त्यो संस्कार नेवारहरूमा सरेर अहिले नेवारहरू पनि बिना बोलावट नै जान थालेको थियो। र पहिला पहिला चाहिँ नि अब नेवारहरूको छोरी बुहारी नातेगोटालाई बोलाउनु जानलाई टाढा टाढा हुन्थ्यो, बस थिएन। जस्तै पाटनबाट साँखु जानु पर्यो, पाटनबाट थानकोट जानु पर्यो। अनि त्यो टोलभरिकोलाई नि त्यो आफै नगइकन त्यो बोलाउनु जाने मान्छे पनि हुन्थ्यो, त्यसलाई दनिया भनिन्थ्यो। त्यो थर नै अलग थियो, त्यो थर लोप भइसकेको छ। अनि त्यो दनियाहरूलाई चाहिँ सबै घरको छोरी चेली पाहुनाहरूको घर थाहा हुन्थ्यो। जस्तै अब मेरो साँखु के अरे बलम्बुमा दिदी छ भनेदेखि उसलाई दिदीको घर थाहा हुन्थ्यो र उसले गएर तिमीलाई फलाना दिनमा तिम्रो घरमा यो कार्यक्रम छ है भनेर चाहिँ त्यसरी सूचना गरिन्थ्यो, हुलाकी जस्तै। र त्यो चलन पनि हरायो अहिले। र त्यसै गरिकन अब अहिले त मोबाइल भयो, सबै भयो, त्यो थिएन। र दक्षिणा दिने चलन पनि थिएन नेवारहरूको। दसैँमा टिका थापेर दसैँ दिने चलन पनि थिएन। अनि नेवारहरूको चाहिँ टिका त्यो रातो टिका जमरा मात्रै होइन कि त्यो अघि नै जुन जमरासँगै त्यो कालिख बनाउने, गाजल बनाउने टिका, त्यसलाई मौनी सिना भन्छ। त्यो कान्छी औँलाले आफ्नो परिवारको लागि मात्रै लगाइदिने। र यतिसम्म कडा थियो कि त्यो ज्वाइँलाई पनि एलाउड थिएन त्यो कालो टिका। भान्जा भतिजाहरूले लगाइदिन्थ्यो र छोरीलाई लगाइदिन्थ्यो, ज्वाइँलाई चाहिँ लगाइदिँदैन थियो। र टिका लाउँदाखेरि टिकासँगै पैसा दिने त्यो चाहिँ ब्राह्मण क्षेत्रीहरूबाट आयातित कल्चर हो जुन नेवारहरूले स्वीकारे। र त्यसरी कल्चरहरू हाम्रो चेन्ज हुँदै जान्छ। र अरू चाहिँ सबसे लास्टमा हराएको कल्चर भनेको चङ्गा उडाउने। अहिले तपाईँको 5-6% मात्रै बाँकी होला। पहिला त यो दसैँ अवधिभर आकाशभरि चङ्गै चङ्गा हुन्थ्यो दशमीसम्म। अनि दशमीको ठ्याक्कै एकादशीमा चङ्गा कसैले पनि उडाउँदैन थियो। र एक किसिमको प्रतिस्पर्धा हुन्थ्यो, कसैको सिप छ भन्ने। र पहिला चङ्गाको लागि काँचो धागो आउँथ्यो, त्यसमा चाहिँ मादा राखेको हुँदैन थियो, धारिलो हुँदैन थियो। अनि म स्वयं त्यो सिसा जलेको चिमको सिसाको पाउडर बनाएर त्यसमा भातको माड बनाएर त्यो धागोमा लगाइन्थ्यो। अनि त्यो धागो सिधा पार्नलाई हामी मन्दिरहरूको खम्बाहरू हामी पहिल्यै बुक गरेर हुन्थ्यो झाडा गरेर, र त्यो सब हरायो भने त्यो सब काल्पनिक भयो। र यस्ता चिजहरू थुप्रै छन्, यो सिलसिलाबद्ध रूपमा भन्यो भने लामै हुन्छ। अनि यो त्यो चङ्गा कसरी हरायो भन्दाखेरि एन्टिनाले गरेर 2044 सालमा एन्टिना कल्चर आयो दूरदर्शन हेर्नुको लागि। चङ्गा उडाउने आकाशै पाएन, उडाउन साथ त्यो एन्टिनामा अड्किन्थ्यो। अनि बाध्य भएर त्यो चाहिँ हराएको हो त्यो चाहिँ। पछि डिस एन्टिना आउँदाखेरि झनै अप्ठ्यारो भयो, ठुल्ठुलो कौसीमा तपाईँको सम्भवै भएन। अनि त्यो चङ्गा बजाउनलाई भनेर टुँडिखेलमा विभिन्न क्लबहरूले चाहिँ अहिले पनि आयोजना गरेको छ। त्यसरी हुँदैन, स्वतस्फूर्तमा हरेक घरबाट चङ्गा उडाइन्थ्यो, तब कल्चर बचिन्थ्यो। अब त्यो अहिले त चङ्गा उडाउने सिप पनि छैन अहिलेको बच्चाहरूसँग, जेनेरेसनसँग। हामी नै अन्तिम पुस्ता भयौँ चङ्गा उडाउने र माजा हाल्ने। अहिले त रेडिमेड माजा त्यतिकै तेजिलो धागोहरू पाइन्छ अहिले, पहिला पाउँदैन थियो त्यस्तो। आफै माजा हाल्ने। अनि एक महिना लामो बिदा हुन्थ्यो, त्यो जुन त्यो स्किलहरू युज हुन्थ्यो त्यो रमाइलो हुन्थ्यो दसैँ। र अहिले चाहिँ अलिक कल्चर के हो भने बोरिङ कल्चर भयो। दसैँ आओस् तिहार जेसुकै होस् मोबाइलमा हेर्ने, मोबाइल खेल्ने मात्रै भयो। र यसरी संस्कृतिहरू चेन्ज हुन्छ। यो दसैँमा मालश्री धुन बजाइन्छ र मालश्री धुन चाहिँ खास सहनाइबाट आउने हो। यो चाहिँ नितान्त कपालीहरूले बजाइन्थ्यो। तपाईँको दोलखादेखि लिएर पश्चिममा गोर्खासम्म र तपाईँको यो पूर्वमा मकवानपुर जिल्लादेखि लिएर नुवाकोट, हरेक नेवारहरूको गाउँ होस् या सानो बस्ती होस् सहर होस्, कपालीहरूको एक परिवार भए पनि चाहिन्थ्यो। त्यो हरेक दिन बिहानको र बेलुकाको मन्दिरमा आरती गर्दाखेरि त्यो मुवाली बजाउनलाई भनेको मतलब सहनाई। अनि त्यो किसिम किसिमको हुन्थ्यो मुवाली पनि।
आरतीमा बजाउने बेग्लै, अनि बिहामा पनि त्यही बजाउँथ्यो। अनि अहिले पनि यो धेरै जस्तो पुरानो गीतहरूमा यो मुवाले पुया पावे छन् त भनेर त्यो सहनाई बजार लिन आउँछ भन्ने त्यो शब्द चाहिँ छुटेको छैन गीतमा चाहिँ। तर यो 100मा 100% नै यो नभइसक्यो यो कल्चर चाहिँ। अनि दसैँमा त झन् एकदमै इम्पोर्टेन्ट, यो बिहान बेलुका यो मुवाले बजाइरहेको हुन्थ्यो, त्यो मुवालेबाटै तपाईँको त्यो धुनलाई मालश्री धुन हुन्थ्यो, त्यसको मलाई सङ्गीतको नलेज छैन। यो माया भगवती भन्ने अहिले तपाईँको टेलिभिजन युट्युबहरूमा त्यो कसैले सितारबाट बजाएको हुन्छ, कसैले बेन्जो, कसैले गिटारबाट त्यही धुन एकदमै जतासुकै सुन्नु पाइन्छ। तर त्यसको ओरिजिनालिटी चाहिँ तपाईँको सहनाईबाट मुवालीबाट आउने हो। र त्यो चाहिँ ठेट 100% जान्ने अहिले एकजना पनि छैन त्यो धुनलाई। अनि अहिले जतिजना बजाइरहेका छन् त्यो पनि अझै त काठमाडौँमा त छँदै छैन, थिमीमा भक्तपुरमा चाहिँ छ एक दुईवटा मन्दिरहरूमा। अनि ललितपुरमा कान्छा कपाली भन्ने एकजना मात्रै जीवित छ, उहाँ पनि 76 वर्ष पुगिसकेको छ। उहाँको छोराले त्यो सिकेको पनि छैन, उहाँ अन्तिम हो। उहाँ चाहिँ यो पाटनको सुन्धारा वरपर बस्नुहुन्छ। र अन्त तपाईँको गाउँमा बलम्बुमा थानकोटमा त्यो मालश्री धुन भनेको त्यो बाजाको आवाज निकाले पुग्यो, त्यो के धुन कसैलाई मतलब पनि छैन, त्यो बजाउनलाई पनि थाहा छैन, त्यो नाम मात्रको त्यस्तो छ। अनि त्यसले गरेर त्यो गाउँको मान्छेहरू सहरको मान्छेलाई इरिटेट हुने कि त्यो मुवालीको धुन सुनेर। जबकि तपाईँको इन्डियामा, पाकिस्तानमा, मुस्लिम कन्ट्रीहरूमा सबसे राम्रो धुन सहनाईको हुन्छ। नेपालमा चाहिँ सबसे घिनलाग्दो धुन भयो क्या, किनभने सिक्नेले सिकेको पनि छैन, त्यो फुटेको भाँडाको जस्तो आवाज आउँछ। र त्यो कल्चर गयो, त्यो गएको चाहिँ राम्रैसँग गएको त्यो ठ्याक्कै 40 वर्ष अगाडिदेखि त्यो गएको भने नि हुन्छ। किनभने आम्दानी एकदम कम हुने, त्यो कला सिक्नुलाई बजाउनेमा सबसे गाह्रो मुवाली नै हो। र 3 वर्ष मिनिमम लाग्छ। अनि त्यो सिकेर त्यसबाट आम्दानी छैन, अनि त्यही भएर आम्दानी नभएपछि झन् दिक्क लाएर त्यो कपालीहरूले रक्सी खान थाल्यो। अनि रक्सीको सुरुमा बजाउँदाखेरि त्यो बाजाकै बेइज्जत भयो क्या त्यो, जुन कि बिस्मिल्ला खाँ भनेपछि त्यसको उहाँ बित्नु भइसकेको छ। तपाईँको बनारसमा 10,000सम्म आइसी लाग्थ्यो उहाँको सहनाईको सो हेर्नलाई। अहिले चाहिँ युट्युबमा पाइन्छ बिस्मिल्ला खाँको चाहिँ एकदमै सुनिन्छ संसारभरि नै, संसारको सबसे बजाउन आउने मान्छे सहनाई। अनि उहाँ बनारसको एउटा पवित्र हिन्दू मन्दिरमा बजाउँथ्यो, त्यहाँ पनि मुसलमानले हिन्दू मन्दिरमा हरेक दिन बजाउँथ्यो। र त्यो बजाउँदा बजाउँदै उहाँलाई पनि एक दिन यो वृद्ध मान्छे, देवताले वृद्ध मान्छेको रूप लिएर दर्शन दिएको भने उहाँको इन्टरभ्यूमा छ। त्यो एकदम त्यो दुईवटा धर्मको सङ्गम भनौँ न, हिन्दू धर्मलाई चाहिने तर बजाउने चाहिँ मुसलमान। र नेपालमा चाहिँ कपालीहरूले चाहिँ एक छत्र यो 40 वर्ष अगाडिसम्म बजाइरहेको थियो। र त्यो ब्यान्ड बाजा आएपछि त्यो चाहिँ एक त कपालीहरूले पनि राज्यबाट संरक्षण भएन, खाना लाउनलाई अर्को पेसा अप्नाउनु पऱ्यो। अनि सङ्गीतमा ह्रास आउँदा आउँदै आउँदै अनि पुरै कोलास भइसकेको छ। अब त्यसलाई संरक्षण गर्नको लागि राज्यले नै पहल गर्नुपर्छ।